केपी ओलीले लुगा लाइलाइकन अध्यादेश ल्याए, यिनीहरूले कट्टु पनि नलाइकन ल्याए, यति फरक छ। यो सरकारको मार्गचित्र नै माधव नेपालको।
सभामुखले यो भूमिका देखिँदा चाहिँ अब खुल्ने सदनमा चाहिँ के हुन्छ त? झडपको स्थिति बन्छ?
मैले देख्दा त्यहाँ अब अप्रिय, किनभने बजेट पनि फिर्ता लिने भन्ने कुरा छ होइन। अब चरम एउटा अप्रियताको स्थिति त्यहाँ घटित हुनुपर्ने हो। बा अब नेपाल एमाले आफ्नो अहिलेको शैलीमा बदलाव नै ल्याएको भए त म भन्न सक्दिनँ। एमाले जुन एमालेकै चरित्र त्यहाँ देखाउन थाल्यो भने चाहिँ मैले देख्दा त्यहाँ हानाहान हुनसक्छ। अब
कुर्सी फराफर, टाउका फराफर।
म चाहिँ त्यो देख्छु। विचार प्रचण्डको, मार्गचित्र माधव नेपालको, शिखण्डी मात्रै शेरबहादुर। त्यसकारण यो सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो भन्छु नि म। तुइन काण्ड भयो त्यहाँ होइन। अब यिनीहरू चाहिँ कुनै नेता थिए, कुनै वामपन्थी नेता थिए भने एक शब्द बोलाएको छ नि त, एक शब्द मन्त्री पाए, पद पाए, जे पनि गुमाउने जो प्रवृत्तिका मानिसहरू हुन् तिनलाई डाले घाँस देखाएर माधव नेपाल सारा बजारमा हिँडे। कुन कुन त्यो घाँस खान आउँदा रहेछन् भनेर हरियो घाँस। त्यति गर्दाखेरि पनि 23 जनाभन्दा माथि त्यहाँ कोही पनि आएनन्। दुनियाँभरका पार्टीका चाहिँ भगौडाहरूलाई टिप्दै ल्याउँदै कसैलाई मन्त्री बनाउने, कसैलाई सांसद बनाउने, कसैलाई के गर्ने, यो हरकत गर्ने, यो गर्न सिकाउने नै एमाले हो नेपालमा। कृष्णबहादुर महरा त बलिको बोको भए तपाईँ देखिरहनु भएको छ। सरिता गिरी त यो देशको परराष्ट्र मन्त्री हुन् भन्ने मेरो आकलन थियो। केपीले खान दिएनन्, त्यहाँ खान पाइन्छ कि भनेर खान गएका हुन्। यिनको गिर खेल्ने ठाउँ हो यो नेपालको लोकतन्त्र भनेको। यिनका स्वास्नीलाई पोस्ने, यिनका सम्धिहरूलाई फलानु गराउने, त्यही हो यिनीहरूले भनेको लोकतन्त्र भनेको त्यही हो। अरू कुरा त त्यस्तै हो, तर अब एमाले ऋणसम्म तिर्ने अवसर एउटा जुटाइदियो भन्थे बिचरा बुढा। नियत एमाले भाँड्ने, नियत माधव नेपाललाई प्रवर्धन गर्ने, केपी ओलीलाई चाहिँ निस्तेज पार्ने। कागज अगाडि बढाउने बित्तिकै सभामुखको काम चाहिँ त्यो पढेर सुनाउने मात्रै हो, कारवाही गर्ने त्यहाँ व्यवस्था छैन। कसैलाई, कुनै सांसदलाई कसैले पनि कारवाही गर्न सक्दैन यो संविधान अनुसार। सरितालाई निकालियो, के हिसाबले निकालियो? रामबहादुर टोपबहादुरहरूलाई निकालियो, के हिसाबले निकालियो? र यी चारजनालाई के हिसाबले निकालिएन? पार्टी त फुटाएको छ यिनीहरूले, पार्टी विरोधी मान्छे त हुन् यिनीहरू। पार्टी सिस्टममा पार्टी विरोधी हरकत गर्न त पाइँदैन होला। यिनका कार्यकर्ता एक शब्द बोल्छन् त, वाइसिएल अखिल भन्छन् नि, त्यो वाइसिएल अखिल छ त त्यहाँ। यो आवाज त वाइसिएल अखिलले दिने आवाज हो नि त। म बिचरा बुढो मान्छे किन दिनु पऱ्यो मैले? म त किन मलाई त सबै चाहिन्छ। भारतीय राजदूतसँग नि मलाई फ्रेन्डसिप बनाउनु छ, पाकिस्तानको राजदूतसँग पनि। मैले केपी ओलीको शैली पनि उस्तै खराब छ। सबभन्दा मलाई मनपर्ने नेता माधव नेपालै हुन्। अर्का स्वास्नीसँग गएर सुतेर अनि मोज मस्ती गर्छु भन्नु कस्तो नैतिकता हो भने नि। केपी ओली नमरेपछि त्यहाँ पनि स्थिति विकराल बन्यो, किन मर्लान् कि भनेर त्यो एकता गरेका थिए उनीहरूले। यो 18 महिनालाई चाहिँ 6-6 महिना गर्ने भन्ने भित्री अन्डरस्ट्यान्डिङ पनि छ अरे। 6 महिना माधव, अब 6 महिना प्रचण्ड, 6 महिना शेरबहादुर पनि छ अरे।
स्वागत छ डाक्टर साहब, सुनाउनु।
ल धन्यवाद।
अब नेकपा एमाले फुटेर चाहिँ दुईटा नेकपा एमाले र एकीकृत समाजवादी दुईटा पार्टी अन्तत निर्माण भएका छन्। के छ यो नयाँ पार्टीप्रतिको तपाईँको धारणा के छ त?
अब पार्टीप्रति त मेरो कुनै धारणा छैन, तर पार्टी विभाजनप्रति चाहिँ मेरो आम रूपमा नै असहमति छ। किनभने पार्टी फुटाउनु राम्रो होइन। एमालेको हकमा चाहिँ विभाजन यसको दुष्प्रवृत्ति हो। यो विभिन्न हँगालाहरू मिलेर एकीकृत भएको पार्टी हो। सायद त्यो एमाले भनेकै पनि एकीकृत मार्क्सवादी लेनिनवादी हो क्यारे। यो चाहिँ 47 सालमा मनमोहनको समूहसँग मिलेपछि एकीकृत भएको थियो। त्योभन्दा उता पनि निर्णायक रूपमा ठुल्ठुला समूहहरू एक मिलाएर अब इलामको समूह, मोरङको समूह, झापाको समूह, धनकुटाको समूह, यो नेपाल मजदुर किसान पार्टीबाट आएका सन्देश समूह भन्ने थियो दाङको, त्यस्ता अनेक साना ठुला समूहहरू मिलेर बनेको पार्टी हो एमाले। एमालेमा सैद्धान्तिक विचलन आयो, त्यो पार्टीमा अवसरवाद र भ्रष्टीकरण हाबी भयो। ती सब कुराहरूमा त्यत्रो भन्नु छैन मलाई, इतिहासको विद्यार्थीको हिसाबले त्यो पार्टी निर्माणको प्रक्रियामा चाहिँ थुप्रै कुरा भन्नु छ। त्यसको सार भनेको चाहिँ त्यसलाई विभाजित गर्ने अधिकार कसैलाई पनि छैन।
त्यहाँको नेतालाई त्यहाँबाट बाहिरिने उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यो हुन्छ।
जस्तो यो विभाजनको प्रक्रियामा माधव नेपालले हिजो अथवा अस्तिका भाषणहरूमा जे भन्नुभयो, मलाई अगाडि बढ भन्नुभयो अनि पछाडि हेर्दा कोही पनि थिएनन्, सबैले छोडेर गइसकेछन् भन्नुभयो। त्यस्तै स्थायी कमिटीका धेरै नेताहरू यति बेला माधव नेपाललाई छोडेर नेकपा एमालेमा आउनुभएको छ। यसलाई चाहिँ जसरी माधव नेपाल एक्लो भए भन्ने हिसाबले भनिरहनु भएको छ, त्यसलाई चाहिँ के भन्नु?
अब माधव नेपालले त्यो भनेको छ अनि भीम रावलले चाहिँ के भनेको छ भनेदेखि हामीले जाभन्दा गएको हो भने आइजभन्दा आउनु पनि पर्यो नि त भनेको छ। त्यो पनि त एउटा उल्लेखनीय भनाइ भयो नि त। हामीले जा भनेरै गएको हो भने त्यसो भने आ भन्दा किन नआएको त भनिरहेछ। तपाईँहरूको बानी के छ भने कथित ठुलालाई मात्रै बोक्नुहुन्छ, सानालाई गरिबहरूलाई। म त सर्वहारा वर्गको, गरिब वर्गको, कमजोर पक्षको मान्छे हुँ नि म। त्यस्ताको चाहिँ कुरा पनि त ल्याउनु न बेला बेला। यी माउडे माउडेले बोलेको मात्रै जो आफै बेइमान छन्, जसले एउटा सानो स्वार्थको लागि यो सब गरेका छन्, त्यस्ता फोहोरीको कुरा धेरै अगाडि बढाउनु पनि हुँदैन के। त्यो भीमरावले ठिक भनेको हो नि त, भीमरावले नै भनेको हो त्यो। यदि हामीले जाभन्दा गएका हो भने आभन्दा किन नआएका त भनिरहेछ।
जा भन्दा जाने, आ भन्दा नि आउनु पर्यो।
अनि हो त्यही भयो नि त, जाभन्दा उनीहरूले नै भनेकोमा गएको हो भने त आभन्दा पनि आउनु पऱ्यो नि त। मुख्य कुरा चाहिँ के हो भने माधव नेपालको केपी ओलीसँग द्वेष बढ्दै गयो। त्यो सैद्धान्तिक कारणले होइन, शैलीगत कारणले भन्न सकिन्छ, किन केपी ओलीको शैली पनि उस्तै खराब छ। तर खराब लाग्यो मलाई तपाईँको शैली, तपाईँको प्रश्न सोध्ने शैली मलाई खराब लाग्यो भन्दैमा अनि मैले आफ्नो बाटो छोड्नुपर्छ भन्ने होइन नि त। तपाईँको शैली तपाईँको हो, मेरो शैली मेरो, हामी दुईजनालाई मूल्याङ्कन गर्ने तल जनता बसिरहेछन्। तपाईँले चाहिँ मूर्खतापूर्ण सोध्नुभयो भने अनि मैले चाहिँ मूर्खतापूर्ण जवाफ दिएँ भने त्यसको जजमेन्ट गर्ने तल छन् जनताले पो मूल्याङ्कन, तपाईँ मलाई कसले मूल्याङ्कन गर्छ र?
जनताले।
त्यसकारण सैद्धान्तिक कुरा हो भने त्यसमा ध्यान दिनु आवश्यकै पर्छ। सैद्धान्तिक अहिले भनेका छन् नि केपी ओलीलाई प्रतिगामी भने, रायमाझीसँग तुलना गरे, सम्पूर्ण कुरा भने नि त, त्यही कुरा हो भने चाहिँ फेरि एउटा विषय भयो। अब त्यो कुरा होइन भने त शैलीगत भिन्नता मात्रै भयो दुईटा नेताको बिचमा। केपी ओलीको एउटा शैली छ, माधव नेपालको एउटा शैली छ। मलाई सोध्नुभयो भने सबभन्दा मलाई मनपर्ने नेता माधव नेपालै हुन्, मलाई व्यक्तिगत सोध्नुभयो भने। तर योचोटिको उनको स्टेपिङ एकदमै गलत भयो भन्ने मेरो बुझाइ छ। फेरि अरू कारणले होइन, किन पार्टी फुटाएको भन्ने कारणले मात्रै। पार्टी फुटाउनु लोकतन्त्रमा राम्रो होइन। अब अहिले चाहिँ जुन यो काङ्ग्रेस इत्यादिले चाहिँ जसरी यो फुटाएको प्रवृत्तिलाई चाहिँ बोकिराखेको छ, यो एकदम घृणास्पद हो नि। अर्को पार्टी फुटाएर अर्का स्वास्नीसँग गएर सुतेर अनि मोज मस्ती गर्छु भन्नु कस्तो नैतिकता हो भने नि, अलिकति घिन लाग्नु पर्दैन? काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले एमाले फुटाएर अनि प्रतिपक्षमा बस्नको लागि दिएको आदेशलाई सरकारमा पुर्याएर अनि यो लोकतन्त्र हो, केपी ओलीको चाहिँ प्रतिगमन हो भन्नु अनि कतिको हास्यास्पद कुरा हो भनेको मैले चाहिँ, मेरो चाहिँ जम्मा विषय यति मात्रै हो। केपी ओली सिपी ओली भन्ने मेरो विषयवस्तु होइन। केपी ओलीको मूल्याङ्कन गर्नु पऱ्यो भने फेरि त्यसमा डिबेट गर्न नसकिने भने गर्न सकिन्छ। तर मेरो चाहिँ अहिलेको चासो कति मात्रै हो भने दलीय व्यवस्थामा दलहरूको विभाजन राम्रो हुँदैन। दलीय व्यवस्थामा चाहिँ जो प्रजातान्त्रिक विधि र पद्धतिहरू हुन्छन्, अझ यिनीहरूले त आफूलाई कम्युनिस्ट पार्टी पनि भनेको छ। अब कम्युनिस्ट पार्टी हुन् भने कम्युनिस्ट पार्टीबाट भित्र चाहिँ सङ्गठनात्मक सिद्धान्त र पद्धतिहरू के हुन्छन् त? सङ्गठनात्मक सिद्धान्त र पद्धतिले जे निर्देश गरेको छ त्यही गर्नु पर्यो। त्यहाँ चाहिँ जहिले पनि अल्पमत बहुमतको मुनि हुन्छ भनेको छ
जस्तो माधव नेपालले नयाँ पार्टी त निर्माण गरे, तर खास जनता अथवा नेताहरू चाहिँ शीर्ष तहका नेताहरू चाहिँ माधव नेपालले भने जस्तो पछि चाहिँ कोही गएनन्, सबैले हिँड हिँड भने छोडिदिए। अब यो माधव नेपालको पार्टीको भविष्य चाहिँ के हुन्छ त?
होइन। अब त्यसलाई अब कार्यकर्ताको हिसाबले उहाँहरू सानो सङ्ख्या भन्ने उहाँहरूले नै पुष्टि गर्नुभयो होइन। 23 जना जति प्रतिनिधि सभाका सदस्य जानुभयो, 50-55 जति केन्द्रीय सदस्य जानुभयो होइन।
केन्द्रीय।
अब यसबाट नै उहाँहरू माइनोरिटी भन्ने कुरा सिद्ध छ। अब माइनोरिटीले कसरी चाहिँ व्यवहार गर्नुपर्ने भन्ने कुरा मैले अघि नै उल्लेख गरिहालेँ होइन। जहाँसम्म उनीहरू चाहिँ तल जाँदा के हुन्छ भन्ने कुरा हो। अब यो सबलाई जनताले कसरी हेरेको होला त त्यसमा भर पर्छ। जस्तो 54 सालमा चाहिँ एमाले विभाजित भयो, माधव कै पालामा हो र त्यसरी वामदेव गएको कुरा जनतालाई सही लागेनछ। टोटल देशभरिमा त्यसले चाहिँ 6% को भोट ल्याएको थियो, तर सिट चाहिँ एउटा पनि जितेन। वामदेव आजको ठाउँमा आइपुगे। अब माओवादीको पनि त्यही हो, एकदमै विभाजनहरू भए त्यहाँ, माओवादी आजको ठाउँमा आइपुग्यो, जबकि पहिलो संविधान सभामा ऊ 1 नम्बरमा थियो, एकको कसरी 4 नम्बरमा आइपुग्यो त भन्दा जनताले त्यसलाई राम्रो मानेको रहेनछ, जो उसले पहिलो संविधान सभामा खेलेको थियो भूमिका, वा जनयुद्धको पालामा डर धाक इत्यादिको कारणले माओवादी माओवादी भने तापनि त्यसपछि नेपाली जनताहरू माओवादीसँग रहेनछन् भन्ने सिद्ध भयो। अब के गर्ने त भन्ने प्रश्न आयो ओलीलाई, के अरे प्रचण्डलाई। माधव के अरे एमालेसँग मिलेर यो क्षतिपूर्ति गरौँला भन्ने हिसाबले एमालेसँग पार्टी एकता गर्न आइपुगे। केपी ओली नमरेपछि त्यहाँ पनि स्थिति विकराल बन्यो, किन मर्लान् कि भनेर त्यो एकता गरेका थिए उनीहरूले।
भने केपी ओलीले भने जस्तो मर्ला र खाउँला भनेर आएकाहरू हुन् भने जस्तै हो त्यो।
अनि केपी ओलीले कहाँ भनेको, योभन्दा 3 वर्ष अगाडि मैले मर्दले भन्छन् त्यस्तो कुरा, केपी ओलीले बिचरा अहिले भन्दा हुन्, मैले भने नि यो एकता अर्थ छैन, यसले परिणाम दिँदैन, किनभने यो केपी ओली मरिहाल्छ, म यसको नेतृत्व हत्याउँछु भनेर माधव नेपालले त 9 महाधिवेशन यो मरि, अहिले त मेटमणिले भनिरहेछ केपी ओलीको स्वास्थ्य पनि ठिक छैन, कुनै के पनि ठिक छैन भनेर भनिरहेछ। त्यसकारण उनको चाहिँ दिमागी अवस्था ठिक छैन भनिरहेछ।
भनेको यिनीहरूलाई केपी ओली कहिले मर्छ र खाम्ला भनेथे, खान पाएनन्, अथवा केपी ओलीको जीवन आयु अलि लामो भयो, त्यही नै यिनीहरूका लागि दुर्भाग्य।
त्यहाँबाट चाहिँ उहाँहरूलाई केलाई भनेकै छ, 18 महिनामा म गइहाल्छु, त्यसपछि तपाईँहरूको भन्नुभएको रहेछ केपी ओलीले कति ठाउँमा भनेको पनि रहेछ, त्यो होला भन्ने लाग्यो। अब दुर्भाग्य के भने उहाँ बाँच्दिनु भयो। त्यसपछि आजको दिन आएको छ, सबै बाँकी गफ हो। एकजना मान्छे पनि विचारवान छ यो पार्टीभित्र भने उसले राम्रोसँग सुन्नु यो कुरालाई, जम्मा यति हो। यहाँ वैयक्तिक स्वार्थ, पद, प्रतिष्ठा भन्दा परतिर यहाँ एक ठाउँमा अब शैली त आफ्नो हुन्छ, जस्तो केपी ओलीको शैली मलाई पनि मन पर्दैन होइन, जस्तो आफ्नै शैली छ, मैले भनिहालेँ नि त्यो शैलीको ठ्याक्कै सुल्टो हुन्थ्यो भने पार्टी विभाजनलाई रोक्न पनि सकिन्थ्यो।
तिखर खालको छ।
आखिर उनीहरूले पावर सेयरिङको त कुरा गरेका थिए लास्टमा, तपाईँले एउटा पद छोडिदिनुहोस् भनेको थिए, एउटा पद छोडिदिएको भए पनि हुन्थ्यो होइन। तर उहाँले आफ्नो शैली आफ्नो चिन्तनको कारणले त्यो कुरा मान्नु भएन र के भन्नुभयो भने म चाहिँ प्रक्रियाबाट आएको हुनाले प्रक्रिया अन्तर्गत मात्रै यो छोड्छु, चैतमा बैठक महाधिवेशन हुँदैछ, तपाईँहरू चैतसम्म पर्खिनुहोस्, चैत उता म बस्दिनँ भनेपछि यो भदौको कुरा थियो। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 7वटा महिना त हो। 7वटा महिनामा 3 महिना जति महाधिवेशनमय हुन्थ्यो, महाधिवेशन आयोजक समितिको गतिविधिहरू हुन्थे, त्यो अध्यक्षको के अर्थ हुन्थ्यो र, किनभने सम्पूर्ण राजनीति महाधिवेशनमा केन्द्रित हुन्थ्यो। अब तपाईँहरूलाई त्यस्तै हतार छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्, भदौ, असोज, कार्तिक, मङ्सिर 3 महिना म बस्छु, तपाईँहरू महाधिवेशन गर्नुहोस्, मङ्सिरमै, चैतको सट्टा मङ्सिरमै गर्नुहोस्, हुनुहोस्, म अध्यक्षमा प्रतिस्पर्धा गर्दिनँ, तपाईँहरू जो हुनुहुन्छ हुनुहोस्, प्रधानमन्त्रीको रूपमा चाहिँ म पूर्ण अवधि कायम रहन्छु र पार्टीलाई यही स्थानमा पुर्याएर म छुट्टी लिन्छु। कति राम्रो कुरा थियो त्यो यो, किनभने त्यस्तो गर्ने बित्तिकै हामीले केपी ओलीलाई सदाको लागि छुट्टी दिने एउटा बेनिफिट पनि पाउँथ्यौँ वैधानिक तरिकाले।
वैधानिक बाटो।
त्यो त यिनीहरूलाई एकदम केपी ओली भएन भनेपछि त ल ठिकै छ भएन केपी ओली, त त्यो नभएको केपी ओली किनारा पनि लाग्थे, एक यो हुन्थ्यो। दुई, अनि पार्टीलाई यही स्थानमा ल्याउने स्थिति र सम्भावना पनि त्यतिकै बलियो रहन्थ्यो। तिन, स्थायित्वको लागि हामीले वामपन्थीहरूलाई 2/3 दिएको त्यो स्थायित्वको पनि पुष्टि हुन्थ्यो, वा गर्दै गर्दै एक दुईवटा काम पनि पो हुन्थ्यो कि, त्यो पनि हुन्थ्यो। पाँचौँमा चाहिँ त्यसको एउटा एकदम स्थायित्वको लागि एकदम राम्रो मेसेज पनि जान्थ्यो र उनीहरूले के भनेको थियो भने अब 50 वर्षसम्म कमसेकम हामीहरू छौँ, काङ्ग्रेसको त भविष्य सकियो भन्ने कुरा त प्रचण्डले पनि गरेको रहेछ, केपी ओलीले पनि गरेको रहेछ। अब अहिले के भयो त?
देउवालाई अन्तिम प्रधानमन्त्री काङ्ग्रेसका भन्थे।
यस, ल अहिले के भयो त?
त यसमा उनीहरूको के तर्क त जे पनि दिन सकिने भयो। जस्तो अहिले मैले यो माधव नेपालवालाहरूको के सुनिरहेको छु, जुन अहिले मैले भने त्यसको उल्टो उनीहरूले व्याख्या गरेको सुनिरहेको छु। त्यो उल्टो भनेको चाहिँ के भने उहाँले महाधिवेशन गर्ने भन्नुहुन्छ, महाधिवेशनै गर्नुहुन्न। मध्यावधिमा देशलाई घोषणा गर्नुभयो, उहाँले मध्यावधि चुनावै कहिल्यै पनि गर्नुहुन्न, सदाकाल उहाँ यसमा रहिरहनुहुन्छ। त्यसकारण यो केशरजङको रायमाझीको बाटो हो, यो चाहिँ राजतन्त्र पुनर्स्थापना गर्ने बाटो हो। अब यो त काल्पनिक कुरा मात्रै हो, के वास्तवमै केपी ओलीले त्यो गर्थे त? मैले देख्दाखेरि त्यो उनले कहिले पनि गर्ने थिएनन्, किनभने उनी त्यही चिजको लागि 14 वर्ष सेन्ट्रल जेलमा बसेका हुन्। जुन कजको लागि, जस्तो मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, जुन एउटा यात्रा मैले 30 वर्ष लगातार हिँडिरहेको छु, अब म यहाँबाट फनक्कै फर्केर उल्टो यात्रामा जाउँला त भने,
त्यसलाई अर्को 30 वर्ष फेरि जान्छ।
यस भएरको त्यसो त्यस्तो होला त कहिले भने उहाँ त गणतन्त्रको लागि, राजतन्त्रको उन्मूलनको लागि, धर्मनिरपेक्षताको लागि, किनभने कम्युनिस्ट पार्टीले चाहिँ धर्मलाई नागरिकको निजी कुरा हो भन्ने मान्यता राख्छ र यो धर्मनिरपेक्षता भनेको त्यहीसँग सम्बन्धित भन्ने छ।
राख्छ।
त त्यो व्यक्तिले ठ्याक्कै नेपाललाई हिन्दू अधिराज्य बनाउँछ, राजतन्त्र पुनर्स्थापित गर्छ भन्ने कुरै के हो मैले त्यो बुझिनँ क्या। अब मलाई नि फेरि केपी ओलीसँग लगेर जोड्दै यो भनेको हुनाले
तपाईँ फेरि भेटघाट तपाईँको निकटता पनि त्यही अनुसार छ भन्ने कुरा आएछ।
होइन, भेटघाट मेरो जम्मैसँग हुन्छ। ज्ञानेन्द्रसँग भेटेको थिएँ त्यति बेला, कमान्डर इन चिफसँग भेटेको थिएँ, पछि जो अहिले भर्खरै रिटायर हुँदै हुनुहुन्छ उहाँसँग भेटेको थिएँ, अनि प्रचण्डसँग भेटेका थिएँ, शेखर कोइरालासँग भेटेका थिएँ, शशाङ्क कोइरालासँग सँगसँगै काम सँगसँगै एउटा कार्यक्रममा पोखरामा बसेँ।
रिटायर हुनुभयो।
यिनीहरूले के भनेको मैले बुझ्दै बुझिनँ। तपाईँ त्यसो भने तपाईँ कहाँमा आएर अन्तर्वार्ता दिएँ, अब म तपाईँको भइहालेँ। यहाँ त्यस्तो ठान्छन् क्या, तपाईँ कहाँमा अन्तर्वार्ता दिएँ, ऊ रिसायो तपाईँसँग, किनभने मैले तपाईँलाई अन्तर्वार्ता दिएँ, योलाई मात्रै दिन्छ अरे। कोलोनिस्ट सिस्टम त कहीँ पनि हुन्छ नि, यहाँ पनि भयो भने आफैमा त्यो ठुलो घटना भयो त। यद्यपि मेरो पोजिसन त्यो होइन, म त सबैसँग सहकार्य गर्न तयार छु, सबैलाई अन्तर्वार्ता दिन तयार छु, टाइम म्यानेज गर्ने कुरा चाहिँ सम्बन्धित पक्षको हुन्छ। मैले रत्न पार्कमा उभिएर ल एक दुई गर्दै अन्तर्वार्ता दिने त होइन, त्यो सब टाइम म्यानेज गर्ने, कहाँ कहिले के भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने हो। तर यसलाई अन्तर्वार्ता दिन्छु, यसलाई अन्तर्वार्ता दिन्न भन्ने कुरा त हुँदैन। त्यस कारण यहाँ चाहिँ त्यो चलन भयो। सुनौलोसँग अन्तर्वार्ता दिए, सूर्यदेखि सुनौलोलाई मात्रै अन्तर्वार्ता दिन्छ, भ्रिकुटीलाई मात्रै दिन्छ, एभरेस्टलाई मात्रै दिन्छ, अब यस्तो भनिदिन्छन्। यसको त केही दबाई छैन नि। यो पनि मलाई चाहिँ प्रष्ट पार्न लागिहाल्यो 5-7 वर्ष। ज्ञानेन्द्रसँग भेटेर आएँ, दरबारिया भनिदिए।
आरोप मात्रै लाउने त्यस्तो खालको चलन छ।
होइन, यहाँ त्यो चलन जम्मैसँग मेरो त कम्युनिस्टमा मेरो रिसर्च हो। मोहन विक्रमसँग भेटेको छ, चित्रबहादुर केसीसँग भेटेको छ, मोहन वैद्यसँग भेटेको छ, विप्लवसँग भेटेको छ, त्यही बेला पनि भेटेको हुँ।
विप्लवसँग भेट।
पछि कैयौँ चाहिँ मञ्चमा गएर सँगसँगै बोलियो, धन्यवाद दिनुपर्छ नि मलाई त। जे भए पनि यसको चाहिँ मोबिलिटी राम्रो छ, हरेक साथीलाई भेट्छ, नेतालाई भेट्छ, राजादेखि रङ्कसँग सबैलाई समान। म कुनै पार्टीमा नभएपछि त मेरो त राजासँग के दुश्मनी छ र? मेरो त राजादेखि रङ्कसँग सबैसँग मेरो मतलब मानवीय आधारमा मेरो चाहिँ, जस्तो राजाले चाहिँ आफ्नो नातिको व्रतबन्धमा बोलाए, नातिको व्रतबन्धमा बोलाए, म गएँ।
सबै आफ्ना भए।
उनले मेरो आफ्नो नातिको व्रतबन्धमा बोलाए भने मेरो पनि छोरीको बिहा थियो, मैले पनि बोलाएँ। यो त सामाजिकता हो नि। जस्तो तपाईँसँग यति भएको छ होइन, यति कहाँ कहाँ टाढा टाढासम्म पनि, कहाँ कहाँसम्म पनि बोलाइराखेको हुन्छ, खर्च हुन्छ, अनि किन तपाईँ त्यो खर्च गर्दैछ भने त?
सद्भाव।
यो त हाम्रो जस्तो तपाईँको अब नातिको, तपाईँको छोराको अब यताउता होला, यत्रो दोस्ती छ, बोलाउनु होला चितवनमा, चितवनसम्म पनि जाने, यो त साँच्चै सुनौलोको रहेछ भनिदिने हो नि। अन्त बोलाउनु भयो भने जानु परेन। त्यस कारण यो सामाजिक मूल्यलाई नबुझ्ने प्रवृत्ति हो कि कहीँसँग जाँदा माधव कुमार नेपालकैमा अन्तरङ्ग सबैभन्दा बढी कसैको घरमा म गएँ जीवनमा भने त्यो माधव नेपालकै घर हो। केपी ओलीको त म जम्मा टोटल मेरो केपी ओलीसँग 3 चोटि हो। एकचोटि विप्लवको केस लिएर डाक्टर सुन्दरमणिसँग बालुवाटार गएँ। त्योभन्दा पहिला मेरो किताब कम्युनिस्ट आन्दोलनको भाग 3 उहाँले नै विमोचन गरिदिनु भएको हो। त्यो बेला फोनमा मात्रै कुरा भएको छ, गएको छैन काहीँ। 2 3 अस्ति बालकोट, जम्मा मेरो यति मात्रै हो।
बालकोट।
माधव नेपालका त म गन्ती पनि गर्न सक्दिनँ, त्यति गएको छु म। अनि त्यो चाहिँ टिका टिप्पणीको विषय नहुने, अनि यो कसरी फेरि टिका टिप्पणीको विषय हुने त?
जस्तो अब यही माधव नेपालको चाहिँ नयाँ पार्टीकै कुरा गर्दा अस्ति चाहिँ अब म अध्यक्ष छोड्न तयार छु, अध्यक्ष दिने भनेको स्थायी कमिटीकाहरू सबै उता गए भनिदिनु भएछ। हिजो केही नेताहरूले चाहिँ अध्यक्ष दिने भए त्यहीँका नेताहरूलाई देऊ, हामीलाई पर्दैन भनेर जवाब पनि फर्काउनु भयो। अब माधव नेपाल चाहिँ पदको लागि होइन भनेर विगतमा जसरी भन्नुभयो, अहिले फेरि संसदीय दलको नेता पनि हिजो आफै चुनिनु भयो। यो के हो त खास माधव नेपाल?
यो पदभन्दा अरूसँग सम्बन्धित विषयवस्तु नै होइन यो, यसमा कुनै अर्को किन्तु परन्तु छैन। माधव नेपालले चाहिँ ए पद जस्तो भनौँ न, उहाँले अब प्रदेश यो बागमती प्रदेशको प्रमुख पनि आफ्नो निजी सहायकलाई नै बनाउनु भयो नि। अब यसको मतलब कुनै अर्कोलाई विश्वास गर्न सक्ने अवस्था नेपाली नेताहरूसँग हुँदैन। र आफ्नै अब पिए भनेको त आफ्नो घरमा काम गर्ने जस्तै भयो नि त, त्यसलाई जे पनि अराउन सकिने भयो। अब त्यो काम गराउनको लागि उहाँले त्यो व्यक्तिलाई त्यहाँ नियुक्ति गरेको भन्ने प्रष्टै छ। मेरो भनाइ सुरुदेखि के रहिआएको थियो भने यो पदमा चाहिँ राष्ट्रको लब्ध प्रतिष्ठित व्यक्तिलाई, जस्तो अहिले तपाईँ महाराष्ट्रको त्यो भगत सिंह कोश्यारी भन्ने जो इपिजी कमिटीमा पनि थिए भारतको तर्फबाट, तिनलाई बनाइराखेको छ। काहीँ ब्रिगेडियर जनरलहरूलाई बनाइराखेको हुन्छ। भारतकै कुरा गर्दाखेरि पनि बडे बडे राष्ट्रिय स्तरका नेताहरूलाई चाहिँ त्यहाँ पठाइराखेको हुन्छ, अथवा लब्ध प्रतिष्ठित व्यक्तिहरू ती पदहरूमा चाहिँ त्यस्तो लानुपर्छ। जस्तो अब तिमीलाई जनजाति नै लानु छ भने पनि जनजातिमा लब्ध प्रतिष्ठित जस्तो अमिक शेरचन एउटा ठिकै छन् होइन, तिलक परियार ठिकै थिए, यिनीहरूले जम्मैलाई पुनर्नियुक्ति गरे, तिलक परियारलाई त गरेको छैन नि, फेरि गरेको छैन। अब जनजाति जस्तो मैले प्रदेश नम्बर 1 मा चाहिँ उनीहरूलाई जनजाति चाहियो मानिलिउँ, काङ्ग्रेसकै पालाको कुरा हो यो, त्यसो भने बैरागी काइँलालाई बनाइदिए भइहाल्यो नि त। बैरागी काइँलालाई कसले नो भन्छ भन्नु त? र त्यो तहको मान्छेले चाहिँ न्याय पनि गर्छ। ठुल्ठुला प्रोफेसरहरू जस्तो राष्ट्रिय सभा पनि त्यस्तै व्यक्तिलाई लैजाने हो नि त। त त्यसबाट त्यो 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 परिपाटीको नै गरिमा, त्यो व्यक्तित्वको कारणले कहिलेकाहीँ जस्तो तकमा पुरस्कार इत्यादि दिइयो भने पनि त्यो लब्ध प्रतिष्ठित र समाजले ओन गरेको व्यक्तिलाई दिइयो भनेदेखि त्यो पुरस्कारकै गरिमा बढिन्छ। जस्तो तपाईँहरूले अन्तर्वार्ता लिँदाखेरि पनि त्यो हिसाबले यहाँ चाहिँ अन्तर्वार्ता साक्षात्कार गर्नु हो भने त्यसको कारणले उसको होइन कि उसको कारणले तपाईँहरूको प्रतिष्ठा माथि जान्छ। त्यस कारणले यो विधिबाट जाऊ न भन्ने हाम्रो बारम्बारको चाहिँ सुझाव थियो। अब उहाँले त्यो गरिदिनु भयो। अब संसदीय दलको कुरामा तपाईँले नै भन्नुभयो। अब उहाँलाई अझ उहाँ मैले के सुनेको छु भने यिनीहरूको चाहिँ यो 18 महिनालाई चाहिँ 6-6 महिना गर्ने भन्ने भित्री अन्डरस्ट्यान्डिङ पनि छ अरे।
6-6 महिना प्रधानमन्त्री
18 महिना छ यो, यसमा 3 6-6 महिनाको छ अरे। भनेपछि त 6 महिना माधव, अब 6 महिना प्रचण्ड, 6 महिना शेरबहादुर पनि छ अरे। अब त्यतातिर को यात्रा हो कि बा यो थाहा छैन नि हामीलाई। पछि एउटा बहाना गर्ने, के गर्ने, स्वास्थ्य कारण भन्ने अथवा महाधिवेशनको बेला आयो भन्ने, शेरबहादुरलाई राजीनामा दिलाउने, अनि ट्याक्क त्यहाँ अब यही संसदीय दलको बाटोबाट हुनु पर्यो। त हिजो चाहिँ अब पार्टी
भनेपछि माधव नेपालले नयाँ पार्टी बनाएर उ गरे पनि युवाहरूलाई भूमिका दिने अथवा त्यो त्याग केही गर्न सकेनन्। हिजो जे थियो केपी ओलीले जे गरे भनेर पार्टी फोरे त्यही गर्न आफू पनि उद्धत छन्।
त्यसमा डिबेटै नगरौँ। यो विचार, सिद्धान्त, देश, जनता, क्रान्ति, कोभिडसँग सम्बन्धित यो 6वटा विषयसँग छैन। यो 6वटा मध्ये कुनै एउटा मात्रै विषय हुन्थ्यो भने पनि हामी त्यहाँ उभिनुहुन्थ्यो। यो देश, जनता, पार्टी, क्रान्ति, विचार, सिद्धान्त, कोभिड कुनै कुरासँग सम्बन्धित विषयवस्तु होइन। यो सबैले लेखेर राखेको हुन्छ। यो खालि पदको कुरा हो र पदको मात्रै कुरा हो। यो पदमा केपी ओलीले एकलौटी गर्ने बित्तिकै आजको दिन आएको छ। केपी ओलीले पनि बोलाएर प्रचण्डलाई आइतबार बोलाउनु, माधव नेपाललाई सोमबार बोलाउनु, कसरी गरौँ त? कोही हाम्रा पुराना साथीहरू छुटेका छन् कि, मौका पनि दिनु पर्यो। अब सरकारको भूमिका, फेरि राज्यको भूमिका, पार्टीको भूमिका, तिनवटा भूमिकामा म छु। हुँदाहुँदै पनि म यसलाई समायोजन गर्छु। तपाईँहरूको के राय छ, कसरी गरौँ, के गरौँ भनेको भए त आजको दिन आउने नै थिएन नि। अब ठ्याक्कै अब जस्तो किसिमको प्रवृत्ति केपी ओलीसँग थियो, अब त्यही प्रवृत्तिको यहाँ पुनरावृत्ति हुन्छ। जस्तो अध्यादेशको कुरा ल्याए, यिनीहरूले पनि अध्यादेशै ल्याए, तर यसमा फरक के छ भने केपी ओलीले लुगा लाइलाइकन अध्यादेश ल्याए, यिनीहरूले कट्टु पनि नलाइकन ल्याए, यति फरक छ।
हिजो त्यही विरुद्धमा यिनीहरू चाहिँ केपी ओलीमाथि खनिए, आज त्यही काम गर्न यिनीहरू आफै सक्रिय।
यस यस
अब यिनीहरूलाई भनेको नाङ्गा भए।
होइन, उनीहरू केपी ओलीले अध्यादेशै ल्याए नि त, होइन? अध्यादेश जसले ल्याए पनि त अध्यादेशै भयो।
तर यसको उद्देश्य के हो? कहिलेकाहीँ अध्यादेश ल्याउने चाहिँ अपरिहार्य परिस्थिति बन्छ। अपरिहार्य परिस्थितिमा चाहिँ ल्याइयो भने त्यो लुगा लाइलाइकन ल्याएको अवस्था भयो। अब अहिले के अपरिहार्य थियो? एउटै अपरिहार्य के थियो भने एमालेलाई फुटाउनु थियो। एमालेलाई फुटाउने कुरा त कसैको निजी कुरा हो नि त, किनभने दलीय व्यवस्थामा दलको अहित चाहने अधिकार तपाईँलाई छैन नि, दलको हित चाहने अधिकार मात्रै तपाईँसँग छ। स्वस्थ जस्तो 40% सिस्टम थियो नि त, 40% बढै माधव नेपालले यो बाटो लिइदिएको भए त कसैले रोकेर रोकिँदैन थियो नि त। त्यस कारण मैले सुरुमै के भनेको थिएँ भने मन्त्रीमण्डलको विस्तार किन भइरहेको छैन? मैले के भनेको थिएँ भने यो सरकारको मार्गचित्र नै माधव नेपालको विचार प्रचण्डको मार्गचित्र माधव नेपालको शिखण्डी मात्रै शेरबहादुर। त्यस कारण यो सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो भन्छु नि म। यसरी यो चाहिँ ख्याप्जे परेको छ
प्रचण्ड माधवका उसमा घुमेछ।
होइन। उसलाई न गरिबलाई दुःख, गरिबको चाहिँ मलाई जहिले पनि, म जहिले गरिबको पक्षमा हुन्छु क्या। अब शेरबहादुर भने एउटा शिखण्डी न एउटा पात्र, यिनीहरूले बनाएको एउटा पात्र होइन। यो जे गर भन्छन् यिनीहरूले त्यही गर्नुपर्ने हुन्छ। जस्तो यिनीहरू जस्तो पनि तुइन काण्ड भयो त्यहाँ होइन। अब यिनीहरू चाहिँ कुनै नेता थिए, कुनै वामपन्थी नेता थिए भने एक शब्द बोलेको छ नि त, एक शब्द सुन्नुहुन्न नि।
कम्फर्टेबल होला।
खोइ खोइ एक शब्द सुन्नु भएको छ त? यिनका कार्यकर्ता एक शब्द बोल्छन् त। वाइसिएल अखिल भन्छन् नि, त्यो वाइसिएल अखिल छ त त्यहाँ? यो आवाज त वाइसिएल अखिलले दिने आवाज हो नि त। म बिचरा बुढो मान्छे किन दिनु पऱ्यो मैले? म त किन मलाई त सबै चाहिन्छ। भारतीय राजदूतसँग नि मलाई फ्रेन्डसिप बनाउनु छ, पाकिस्तानको राजदूतसँग पनि मैले फ्रेन्डसिप बनाउनु पर्ने छ। मैले किन बेमतलबसँग यो तुइनको फलानु मैले बोलिरहनु पऱ्यो? उनीहरू बोल्दैन। माया लाग्छ मलाई, आफ्नो देशको छोरो हो जे भए पनि। खोलो तर्दा बिचरा अमानवीयता हो नि त्यो। हिन्दू धर्म के के भन्छन्, यही हो गर्ने। हिन्दू धर्म मान्ने मान्छेले गर्ने व्यवहार यही हो। युद्ध गर्दाखेरि पनि सावधान भन्छ नि महाभारतमा, अनि लड्ने कुरा गर्छन्। युद्धको पनि एउटा नियम हुन्छ। बिचरा एउटा निरीह मान्छे तुइन जो तरिराखेको छ अनि त्यसलाई चाहिँ खोला बगाइदिने हो। यस्तो आवाज दिन सक्दैनन् भनेपछि अनि यिनीहरूले कुनै अर्को आवाज दिन सक्छन् त? त्यसकारण यो चाहिँ जो यिनीहरूले यसमा एकदम 100% यसमा विचार छैन, सिद्धान्त छैन, देश छैन, जनता छैन, क्रान्ति छैन, कोभिड छैन, केही पनि छैन, खालि स्वार्थ। अब हेर्दै जानु होला। जस्तो त्यसपछि मैले भनेको थिएँ जति पर्सेन्ट माधव नेपाललाई चाहिन्छ त्यति पर्सेन्ट बराबरको अध्यादेश ल्याइन्छ र त्यसैलाई टेकेर अनि माधव नेपालको पार्टीलाई वैधानिकता दिइन्छ र सरकार विस्तार हुन्छ।
माधव
ठ्याक्कै त्यही भयो,
हिसाब गरेर माधव नेपालले कति पर्सेन्ट पुऱ्याउन सक्छन्?
ठ्याक्कै ठ्याक्कै। अब उनीहरूले मतलब मन्त्रीको नाममा डाले घाँस देखाए 15, 20, 25, 22 दिनसम्म चाहिँ त्यसलाई रोकेर यिनी सबै जुन मन्त्रीवादी तत्त्वहरू हुन् होइन, मन्त्री पाए, पद पाए, जे पनि गुमाउने जो प्रवृत्तिका मानिसहरू हुन् तिनलाई डाले घाँस देखाएर माधव नेपाल सारा बजारमा हिँडे, कुन कुन त्यो घाँस खान आउँदा रहेछन् भनेर हरियो घाँस। त्यति गर्दाखेरि पनि 23 जनाभन्दा माथि त्यहाँ कोही पनि आएनन्।
उता मन्त्री परिषद विस्तार नगरेको चाहिँ यता डाले घाँस देखाउन हो।
अब त्यो त 40 नै पुग्यो भने त किन अध्यादेश ल्याउनु पर्थ्यो र? 40 नै पुग्यो भने त अध्यादेश अनि खुल्लम खुल्ला, अनि माधव नेपाल त एकदम कम्फर्टेबल पार्टी डिभिजन गर्न सक्ने अवस्था बन्थ्यो त्यहाँ। दुर्भाग्य त्यो घाँस देखाउँदाखेरि पनि 23 जनाभन्दा बढी बाख्राहरू त्यो घाँसमा झुम्मिन पुगेनन्।
बाख्राहरू आएन।
अब नपुगेपछि त त्यसलाई झारेर त 20मा ल्याउनु पर्यो। अझ यो 18 मात्रै भएको भए 18 नै हुन्थ्यो अध्यादेश। त्यस कारण मैले भने अध्यादेश ल्याउनुको बिचमा केही पनि अन्तर छैन, तर दुवै उस्तै कुराहरू हुन्। तर केपी ओलीले लुगा लाएर अध्यादेश ल्याउँथे भने यिनीहरूले नाङ्गै यो अध्यादेश ल्याए। अब यसमा श्रोताहरूले मूल्याङ्कन गरून् कति फरक छ के छ भनेर। लुगा लाई लाई ससुराली जानु र नाङ्गै ससुराली जानुको बिचमा अन्तर छ कि छैन?
अब यही बिचमा फेरि 23 जना सांसदहरूमध्ये 14 जनालाई नेकपा एमाले कारबाही गरेको पत्र सभामुख कहाँ पठाएको थियो। तिनीहरूलाई चाहिँ कारबाही सभामुखले हिजो बर्खास्त नगर्ने भनेर जुन निर्णय गर्नुभयो यो चाहिँ अलिकति विवादित छ, के भन्नुहुन्छ यो विषय?
त्यो पनि त्यही अध्यादेशकै स्वरूपमा आयो। सभामुखको एउटा नग्नतापूर्ण भूमिका एउटा पार्टीको भूमिका त्यहाँ देखियो। जस्तो सरिता गिरीलाई अथवा रामबहादुर थापाहरूको चारजनाको समूहलाई त एउटा नोटिसकै भरमा चाहिँ निकाल्ने काम भएको थियो नि त। मैले सरिता गिरीलाई निकालिन्छ भनेर कहिले पनि सोचेको थिइनँ। सरिता गिरी त यो देशको परराष्ट्र मन्त्री हुन् भन्ने मेरो आकलन थियो।
पार्टीको सिफारिसमा झ्याप्प कारबाही हान्यो।
त्यो गयो भोलिपल्टै, किनभने यहाँ चाहिँ कागज अगाडि बढाउने बित्तिकै सभामुखको काम चाहिँ त्यो पढेर सुनाउने मात्रै हो, कारवाही गर्ने त्यहाँ व्यवस्था छैन। कसैलाई, कुनै सांसदलाई कसैले पनि कारवाही गर्न सक्दैन यो संविधान अनुसार।
पार्टीले मात्रै गर्छ।
होइन, पार्टीले सिफारिस पठाइदिन्छ अथवा त्यो जसले पठाएको कागज हो त्यो कागज यस्तो आयो मात्रै भन्ने हो सभामुखले, कारवाहीको कुरै हुँदैन यसमा। यस्तो 14 जना सांसद सम्बन्धी नेकपा एमालेको सचिवालयबाट परिपत्र आएको हुनाले आएको कुरा सदन समक्ष राख्दछु, यति हो सभामुखको काम।
त्यही काम गरेनन् फेरि।
बस त्यसलाई उनले चाहिँ मानिलिउँ यो काम उनकै हो भने जस्तो गरेर एउटा दिग्भ्रम तल दिइयो। अब यसले गर्दा त एउटा संविधानको मर्म के हो भन्ने कुरा पनि अब दिग्भ्रमित हुन्छ यसमा। के हो त संविधान? जस्तो सरितालाई निकालियो के हिसाबले निकालियो, रामबहादुर टोपबहादुरहरूलाई निकालियो के हिसाबले निकालियो, र यी चारजनालाई के हिसाबले निकालिएन? पार्टी त फुटाएको छ यिनीहरूले, पार्टी विरोधी मान्छे त हुन् यिनीहरू। पार्टी सिस्टममा पार्टी विरोधी हरकत गर्न त पाइँदैन होला। जस्तो अब अहिले यही पार्टी बन्यो माधव कुमार नेपालको, उनीहरूले पार्टीको व्हिप मान्नुपर्छ कि पर्दैन त? यसमा अदालत पनि दोषी छ। त यो चाहिँ प्रतिगमन हो भनेको मैले। अब हालिदिए बिचरा केपी ओलीको टाउकामा, यो हरकत चाहिँ प्रतिगमन हो भनेको। यो कुरा हुँदै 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 अनि प्रतिकूल स्थिति उत्पन्न हुन्छ र यो लोकतन्त्रको विरुद्धमा चाहिँ यो चाहिँ हो। यो हिसाबले यो
भनेको एमाले भने जस्तो अहिलेका सभामुख चाहिँ माओवादी कार्यकर्ता भए भने जस्तो पार्टीको कार्यकर्ताको भूमिका देखिए।
अब उनी त माओवादी नै हुन्, त्यसमा दुई मत भएन। तर माओवादी भनेको पनि त
माओवादी त त्यागेर सभामुख बनेका छन् नि त। अहिले सभामुख भएपछि त पार्टी दल त्याग गरेर निष्पक्ष भूमिका छु भनेर शपथ खाएका छन्।
अब त्यो भन्दा भन्दै पनि मान्छे त पार्टीकै हुन् होइन। तर चाहिँ जस्तो सभामुखको सही भूमिका खेलेको भनेको चाहिँ दमननाथले मात्रै हो। परिणाम उनले नै राजनीतिबाट बाहिरिनु पर्यो। अब यिनले पनि त्यस्तै भूमिका खेल्यो भने त उनको नियति पनि फेरि दमननाथ भइहाल्छ। बा कृष्णबहादुर महरा त बलिको बोको भए तपाईँ देखिरहनु भएको छ। कसैले पनि त्यहाँ निष्पक्ष भूमिका खेल्न सम्भव हुँदैन, किनभने निष्पक्ष भन्ने चिज केही पनि हुँदैन। तर एउटा औचित्यसहित जस्तो अब यो चलिरहेछ माधव कुमार नेपालहरूको खेल, मानिलिउँ भोलि माधव कुमार नेपाल जत्रै सङ्ख्याले माधवकै पार्टीमा यो गर्न थाल्यो, माओवादीमै यो गर्न थाल्यो, काङ्ग्रेसमै यो गर्न थाल्यो भने त्यो कस्तो त भनेको मैले चाहिँ। यो चाहिँ एमाले माथि मात्रै हुन्छ भन्ने कुरा त थिएन नि। 25 वर्ष अगाडि डाक्टर प्रकाश चन्द्र लोहनीले यो एमाले भन्ने नै यो हरकत गरी हिँड्थ्यो र त्यसको नेता आफै माधव नेपाल हुनुहुन्थ्यो। दुनियाँभरका पार्टीका चाहिँ भगौडाहरूलाई टिप्दै ल्याउँदै कसैलाई मन्त्री बनाउने, कसैलाई सांसद बनाउने, कसैलाई के गर्ने, यो हरकत गर्ने, यो गर्न सिकाउने नै एमाले हो नेपालमा। यो रोहितको पार्टी तहस नहस बनाउने नै यही एमाले हो। अरू अवसरवादीहरूलाई पनि ठुलो पार्टी निर्माण गर्ने नाममा कुँडा कर्कट जम्मैलाई चाहिँ सामेल गर्ने नै यो एमाले हो। र त्यसलाई हेरेर प्रकाश चन्द्र लोहनीले के भनेको थियो भने हामी पनि हेरौँला तपाईँको पार्टी कहिलेसम्म यो रोगबाट मुक्त रहला। अब 25 वर्ष अगाडि कथा दोहोरियो। जसरी राप्रपा तहस नहस भयो, मधेसवादीहरू तहस नहस भए, माओवादी तहस नहस भयो, आज त्यही ठाउँमा चाहिँ एमाले आइपुगिरहेको स्थिति छ।
अब सभामुखले यो भूमिका देखिँदा चाहिँ अब खुल्ने सदनमा चाहिँ के हुन्छ त? झडपको स्थिति बन्छ।
मैले देख्दा त्यहाँ अब अप्रिय, किनभने बजेट पनि फिर्ता लिने भन्ने कुरा छ होइन। अब चरम एउटा अप्रियताको स्थिति त्यहाँ घटित हुनुपर्ने हो। बा अब नेपाल एमाले आफ्नो अहिलेको शैलीमा बदलाव नै ल्याएको भए त म भन्न सक्दिनँ। एमाले जुन एमालेकै चरित्र त्यहाँ देखाउन थाल्यो भने चाहिँ मैले देख्दा त्यहाँ हानाहान हुनसक्छ। अब
कुर्सी फोराफोर, टाउका फोराफोर।
म चाहिँ त्यो देख्छु। अब कहाँसम्म पुग्छ कुरा त्यो म भन्न सक्दिनँ, तर उनीहरूको बिचमा प्रशस्त एउटा आक्रोश जमेको जस्तो मलाई लाग्छ यो हरकतबाट। किनभने आफ्नो पार्टीलाई छँदाछँदै होइन अध्यादेश समेत खुल्लम खुल्ला छ नि त। यो सब त माधव कुमार नेपालकै हरकतबाट भएको कुरा छ नि त। र यो कुरालाई त पार्टी व्यवस्थामा त न सही भन्न सकिन्छ न चाहिँ सहन सकिन्छ, केही पनि सकिँदैन नि। किनभने जस्तो अहिले माधवको अघि पनि भने, अब मानिलिउँ माधव कुमार नेपालको पार्टी फेरि यसरी नै फुट्यो र ती फुटेका मानिसहरू फर्केर फेरि यतै आए, किनभने मन्त्रीको लागि तिनीहरू त्यहाँ गएका छन्। मन्त्री नपाउने बित्तिकै मन्त्री नपाउनेहरू त फर्केर फेरि यतै आइहाल्छन्। ती त खान गएका न हुन्, त्यो कुरो क्रान्ति गर्न गएका हुन् र त्यहाँ केपीले खान दिएनन्, त्यहाँ खान पाइन्छ कि भनेर खान गएका हुन्। सबैलाई खान दिँदैन, 7 भन्दा बढी त त्यहाँ पनि मन्त्री बन्न पाइने कुरा छैन। अनि अरू बाँकी 14 जना के गर्छन् त?
टोटल 25 जनाको भन्दा बढी खाने।
फेरि यो चाहिँ त्यसैले मैले भने यो घातक हुन्छ। यसरी आउनेलाई बरु बाहिर आउनु पर्दैन हाम्रो पार्टीमा, हामी जे छौँ यही ठिक छ, तर यो प्रवृत्ति राम्रो होइन। यो हो नि यदि लोकतन्त्र चाहने हो भने। अब आफूले यस्तो हरकत गरेको छ, अब यो दोषभागी चाहिँ केपी ओलीलाई चाहिँ यो त केशरसँग रायमाझी हो भनिदिएको छ। त्यस कारणले यो कपोल
हिजो केपी ओली प्रवृत्ति त्यही भयो भनेर यिनीहरूले चाहिँ पाखा लाए, आज आफूहरू सत्तामा पुगेपछि त्योभन्दा पनि तल्लो स्तरको हरकत चाहिँ गर्न थाल्यो होइन त।
त्यो त मैले भनिहालेँ नि, अध्यादेशकै कुरा हो, अब नियुक्ति इत्यादिको कुरा होइन त। अब नियुक्ति इत्यादि उनीहरूले उमेश श्रेष्ठ ल्याए, यिनीहरूले मोतीलाल दुगड ल्याए, के त्यही कुरा भयो, यिनीहरूले अध्यादेश ल्याए, उनीहरूले पनि अध्यादेश लिएर आए। अब अरू विकृति विसङ्गति भ्रष्टाचारका कुराहरू के हुँदै जान्छन् हामी हेर्दै जाउँला। उनले 11 जनालाई राजदूत बनाएर त्यहाँ पठाए, यिनले तिनीहरूलाई नै फिर्ता ल्याए। अब हेरौँ यिनले त्यहाँ कसलाई पठाउँदा रहेछन्। हिजो पनि सम्पूर्ण राजदूतहरूलाई केपी ओलीले फिर्ता ल्याए, तर शेरबहादुरको सासूलाई त फिर्ता ल्याएनन् नि त। यिनको गिर खेल्ने ठाउँ हो यो नेपालको लोकतन्त्र भनेको। यिनका स्वास्नीलाई पोस्ने, यिनका सम्धिहरूलाई फलानु गराउने, त्यही हो यिनीहरूले भनेको लोकतन्त्र भनेको त्यही हो। जस्तो बागमतीको चाहिँ प्रदेश प्रमुख बनाए माधव नेपालले, होइन, त्यही प्रवृत्ति होइन त? के फरक भयो त? माधव नेपालकै पार्टीभित्रको एउटा वरीय व्यक्तिलाई जो पुरानो जो जस्तो यिनीहरूले चाहिँ कमल कोइरालालाई बोक्थे, मोहनचन्द्र अधिकारीलाई मञ्चमा लगेर राखे, सिद्धिलाल सिंहलाई मञ्चमा लगेर राखे, त्यो ठाउँमा यीमध्ये एउटालाई पठाइदिएको भए के हुन्थ्यो? मोहनचन्द्रलाई बिचरा उहाँ ह्यान्ड टु माउथ होला मोहनचन्द्रको, 16 वर्ष जेल बसेको एउटा वृद्ध नेता पठाइदिएको भए भइहाल्थ्यो नि त त्यहाँ। अथवा सिद्धिलाल सिंह वृद्ध नेता, जिन्दगी कम्युनिस्ट आन्दोलनमा गएको छ, अस्ति मञ्चमा खालि तिनीहरूले यिनीहरूले, त्यस कारण यो सम्पूर्ण गरेको छ त माधव नेपालको पाला सबै यिनीहरूलाई। कमल कोइरालासँग मेरो एकपल्ट भेट भएको थियो, कस्तो छ त कमलजी, अब राजदूत भएर जानुभएको छ इत्यादि भनेर सोद्धा कोरियामै पुगेको थिएँ म त्यति बेला। अरू कुरा त त्यस्तै हो, तर अब एमाले ऋणसम्म तिर्ने अवसर एउटा जुटाइदियो भन्थे बिचरा बुढा। लखरक लखरक पुरानो बानेश्वरमा लौरो टेकेर हिँडिरहेका छन् बुढा। तिनै बुढालाई प्रदेश 3 को प्रमुख बनाइदिएको भए पनि त हुन्थ्यो नि। त्यसपछि हामीले कान ठाडा पाउँथ्यौँ, ए जस्तो त्यसै कारण अहिले राहुलले पत्याएन नि त, दोस्रो पिँढीलाई दिन्छु होइन, योगेशले भने होइन त, दोस्रो पिँढी, त्यसो तिनका दोस्रो पिँढी मेटमणिलाई अध्यक्ष बनाइदिए भइगयो नि त, रामकुमारीलाई बनाइदिए भइगयो त, त्यही हो नि दोस्रो पिँढी भनेको त।
रामकुमारीलाई बनाइदिए।
यिनीहरूले त त्यस तिनलाई दोस्रो पिँढी भनेका छन् नि, तिनलाई नै बनाइदिनु नि त्यसो भने भयो। अनि आफू रिटायर भएर बस्नु, जवाब भइहाल्यो नि भीम रावललाई। होइन, यो सबै आफू र आफ्ना चट्टाबाट्टालाई मालामाल गराउने खान्ते पिन्ते कुरा हो। मेरो त तपाईँहरूलाई रिक्वेस्ट के छ भने यस्तो कुरामा हामी यो समय पनि धेरै खर्च नगरौँ, कुनै सामाजिक मुद्दामा बहस गरौँ, कुनै आर्थिक मुद्दामा बहस गरौँ। किन नेपालमा उद्योगहरू बन्द हुन्छन्?
भनेको अब यो सभामुखले चाहिँ 14 जनालाई कारवाही नगरेको विषय चाहिँ के हुन्छ ठ्याक्कै भन्नु त?
होइन, त्यो त अब उनले गर्दिन भन्ने सिद्धिको, अब हाउसभित्र चाहिँ झडप हुन्छ, अथवा भएनन् भने तल जनताले निर्वाचनका बेला हिसाब गर्छन्, तिनले नै चाहिँ सिन्धुपाल्चोकबाट लखेटिनुपर्छ, त्यही हुन्छ। तिनवटाभन्दा चारवटा यहाँ आउँदैन
फेरि 20% ल्याएर पार्टी फुटाउन पाउने अध्यादेश पनि आइसकेपछि त सभामुखले कारवाही गर्नुको औचित्य पनि रहेन नि त।
होइन। अब यो त यो आउनुभन्दा अगाडिको घटना हो नि त। यो आउनुभन्दा जुन दिन आयो 24 घन्टाभित्र चाहिँ फर्स्योट गरियो कि गरिएन भन्ने कुरा हो। त्यो बिचमा अध्यादेश आयो कि आएन भन्ने चाहिँ फेरि तफसिलको हो, आफ्नो कर्तव्य हुन्छ नि होइन। तपाईँले चाहिँ मलाई चाहिँ एउटा प्रश्न
त्यही लक्षित गरेर एमाले कारबाही गरो।
गर्यो, त्यसलाई पर्खेर सभामुख बस्यो। यहाँ हुने समस्या चाहिँ आयो होइन। आएपछि 24 घन्टामा फोहोर फारक जे गर्न, ल म कारबाही गर्दिनँ भने पनि उनको कुरा हो, गरेनन् नि। अब यस त्यति नै बेला गरिनँ, मैले गरिनँ कारबाही, जे गर्थेँ गर्थेँ नि, मैले गरिनँ भने ठोकिदिने।
त्यति बेलै भन्नु पर्थ्यो।
अब कुरेर बसेँ, अनि अध्यादेश ल्याउन थालेँ, अनि माधव नेपाल परिपक्व भए, अनि कारबाही गरेँ भन्न थालेँ। त्यस्तो पनि हास्यास्पद कुरा त भाँडाकुटी हो
सभामुखको भूमिका ठिक भएन।
होइन। ठिक भयो गलत भयो नभनौँ न, खालि एउटा सिनारी मात्रै देखाइदिउँ। अब मैले भने अब यसमा व्यवस्था के रहेछ भनेदेखि संविधान अनुसार पनि यस्तो आयो भनेर त्यहाँ सुनाइदिने मात्रै। जस्तो अस्ति भीमरावले राजीनामा दिए नि त, भीमरावको राजीनामा पत्र कहाँ गयो त? फिर्ता लिए भन्ने पनि हामीले सुनेनौँ, पढेर सुनाइदिएन नि, कुरो सिद्धियो। अब मानिलिउँ अहिले भीमरावले यता आए, ए यो चिठी त ड्रयरमा परेको रहेछ भनेर भोलि पढेर सुनाइदियो भने के हुन्छ त? त्यस्तै कुरा भयो नि यो। त्यो चिठी फिर्ता लिए भने त हामीले सुनेको छैन, चिठी त दर्ता होला अफिसमा। त्यति बेर चाहिँ माधव नेपाल पछि नै लाग्छन् यिनी भन्ने कुरा थियो र सबै मिलेर राजीनामा नदिनु भन्ने कुरा भयो। व्यवहारमा हेर्दा राजीनामा दिएनन् कि भन्ने देखियो, किन उनी हाउसमा गएर बोल्न थाले। अब अहिले फेरि उनी केपी ओलीसँगै रहे, ए त्यो अस्तिको चिठी त त्यहाँ कुनामा परेको रहेछ, मैले बिर्सेछु, आज पढेर सुनाइदिएँ भनिदिएँ भोलिको हाउसमा, अनि के हुन्छ त? यो र त्यो मैले लेख्दा उयो त्यो चाहिँ कतिको मर्यादा अनुकूल भयो भन्ने मात्रै कुरा हाम्रो हो। अब यो त्यो भन्ने कुरा चाहिँ दल विशेषको कुरा भयो। अब हामी दल विशेषमा गयो भने त हाम्रो पनि त्यही अवस्था हुन्छ फेरि। जे चाहिँ संवैधानिक एउटा प्रावधान, जस्तो म एमसिसीको बारेमा भन्छु नि, अब एमसिसी 2069 सालदेखि अगाडि बढेको प्रोजेक्ट हो। यसमा संलग्न नभएको भनेको कुनै पनि दल छैन, नेता छैन। अब अहिले आएर एमसिसी गर्ने कि नगर्ने भनेर हामी अघि तपाईँले भन्नुभयो अब के अरे माधव नेपालको पार्टी बनिसक्यो, अब निकाल्नुको त केही पनि औचित्य छैन भन्ने कुरा तपाईँले गर्नुभयो नि होइन। त्यस कारण यो अहिले औचित्य छ कि छैनको कुरा होइन, किन यसलाई चाहिँ, किनभने राजनीतिमा नियतिभन्दा नियत महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको नियत चाहिँ के हो त भन्दा नियत एमाले भाँड्ने, नियत माधव नेपाललाई प्रवर्धन गर्ने, केपी ओलीलाई चाहिँ निस्तेज पार्ने। डेमोक्रेसीमा त यसलाई निस्तेज पार्ने, उसलाई निस्तेज पार्ने भन्ने कुरा, त्यसै कारण डेमोक्रेसी ग्लोबल्ली एउटा एक्सेप्टेड सिस्टम भएको छ नि, कारण त्यो हो। किन सैनिक तन्त्रहरू, कम्युनिस्ट तन्त्रहरू, निरङ्कुश तन्त्रहरू किन ढल्दैछन् त दिन प्रतिदिन भन्दा यस्तै हुन्छ भनेर ढलेको। किनभने त्यहाँ अरूले त एक्सेस पाउँदैन नि। जस्तो चिनिया समाजमा, कोरियन समाजमा, क्युबियन समाजमा अन्य मानिसहरूका पनि त्यहाँ विचारहरू, सोचहरू, चिन्तनहरू, व्यक्तित्वहरू होलान् नि त, नहोलान्, तर त्यहाँ तिनीहरूले टाउको उठाउन पाउँदैन। त्यसकारण मान्छेले बिस्तारै कम्युनिस्ट व्यवस्थालाई धरतीबाट पन्साउँदै पन्साउँदै पन्साउँदै, मलाई पनि अहिले के लाग्न थाल्यो भनेदेखि एकदलीय व्यवस्था वास्तवमा मानवोचित हुँदैन। बहुल विचार र बहुदलीयता नै आम मान्छेको लागि सर्वस्वीकार्य प्रणाली हुन्छ। किनभने जस्तो तपाईँले बढ्ता गर्दा, जस्तो अहिले केपी अहिले म बेला बेला सम्झिन्छु, वास्तवमा प्रचण्ड प्रताडित त थिए गएको 2-3 वर्ष, अब त्यो प्रताडित हुने पालो केपी ओलीको आयो। एक हिसाबले सामाजिक न्याय भइराखेको छ भन्ने मेरो मनले त्यो भन्छ क्या, किनभने प्रचण्डले मात्रै प्रताडित हुनुपर्छ भन्ने त केही थिएन नि।
पृथ्वी गोलो छ, सबैको पालो आउँछ भने जस्तै ठाउँमा पुग्यो विषय।
त किन यस्तो भयो त भन्दाखेरि बहुलवादी सिस्टम हो यो, यसमा सबैको स्पेस हुन्छ, त्यसकारण र हामी लोकतन्त्र लोकतन्त्र भन्ने हो। कम्युनिस्टलेसम्म लोकतन्त्र भन्छन्, कम्युनिस्ट लोकतन्त्रवादी हो र लोकतन्त्र भन्ने उनले। अहिले एमसिसीवाला यहाँ के भनेको म सुन्छु भने हिजो केपी ओलीको कुरा गर्नेले अहिले एमसिसीको विरोध गर्नुको कुनै पनि अर्थ छैन, गर्ने भने पनि पहिला माफ मागौँ हिजो गल्ती भएर अनि मात्रै गरौँ अरे। त्यसो भने यसको माफ चाहिँ कहिले माग्ने त? यसको चाहिँ कहिले माग्ने? एमालेलाई सिद्ध्याएपछि के हामीले कसम खाएको छ एमालेलाई चाहिँ सिद्ध्याउने भनेर? किन हामी एमालेका शत्रु हौँ र? हामी त समकक्षी सबैका मित्र हौँ। हामी त काङ्ग्रेससँग पनि हाम्रो मैत्री भाव छ, माओवादीसँग पनि हाम्रो मैत्री भाव छ, एमालेसँग पनि मैत्री भाव छ। अब अहिले एमाले ओह्रालो लाग्छ, जम्मै मिलेर त्यही एमालेलाई मात्रै कुट्ने त? एमालेको चाहिँ एउटा लोकतन्त्रमै स्पेस हुँदैन। जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओली त्यहाँ पुर्याएको त हामीले होइन नि त। केपी ओलीलाई त्यहाँ पुर्याएको त पार्टी अध्यक्ष त्यही पार्टीको कार्यकर्ताले बनाएको हो, संसदीय दलको नेता त्यही पार्टीका निर्वाचित सांसदहरूले बनाएको हो, जनताले मत दिएर उनी त्यहाँ पुगेका हुन्।
अब यसरी त्यहाँ पुगेको एउटा डेमोक्रेटिक लिडरलाई त डेमोक्रेटिकल्ली पो बाहिर गर्नुपर्छ त। सम्पूर्ण मिलेर अनि लखेट्नुहुन्छ खिचाको लखेटे जस्तो, यति मात्रै मैले चाहिँ भनेको। र ट्रम्पको उदाहरण दिन्छु म। ट्रम्प र केपीमा त केही पनि फरक थिएन। हेर त अमेरिकी समाजले ट्रम्पलाई कति सजिलै किनारा लगाइदियो
हरेक राष्ट्रपति त्यहाँ लगभग 2 वर्ष कार्यकाल चाहिँ पुरा गर्थे, तर ट्रम्पलाई एक कार्यकालमै छुट्टी दिए।
गर्थे। यिनको भन्दा उनले प्रतिगमन गर्न खोजेका हुन् नि त्यो सोसाइटी। उनले त व्हाइट हाउसमासम्म आक्रमण गराएको थियो, केपी ओलीले बालुवाटारमा आक्रमण गराएछ र रायमाझी रायमाझी भन्छन्, त्यहाँ राजा भए पो रायमाझी, राजै नभएपछि के को रायमाझी? त्यहाँ त अहिले त राष्ट्रपति छिन्। त्यस कारणले कसैलाई पनि त्यो आरोप मात्रै लगाउनुपर्छ जुन आरोप र जुन गल्ती उसले गरेको छ। त्यस कारण यो प्रतिगमनसँग सम्बन्धित पनि थिएन। केपी ओलीको स्वेच्छाचारिता थियो, यो कुरा पक्का हो। किनभने सबैका शैली आफ्ना हुन्छन्, प्रचण्डको पनि आफ्नै शैली छ, माधव कुमार नेपालको पनि आफ्नै, तर लार्जली चाहिँ यी 3 जना 4 जना नेताहरू सेम हुन्। सबैलाई स्वास्नी अगाडि बढाउनुपर्छ, अनि छोरो अगाडि बढाउनुपर्छ, छोरी अगाडि बढाउनुपर्छ, राज्यको ढिकुटी लुटेर स्वास्थ्य उपचार गर्नुपर्छ। अनि त्यो राज्यको ढिकुटीमै माधव कुमार नेपालको पहुँच नपुगेपछि केपी ओलीसँग द्वन्द्व बढेको भनेर सुनेको छु मैले। यसलाई यति देऊ भने हुन्छ, उसलाई उति देऊ भने हुन्छ। यिनीहरूको काम त खालि बाँड्ने त हो नि। अहिले हामीले तथ्याङ्कै हेऱ्यौँ भने यो 10 वर्षमा मात्रै उनीहरूले कमसेकम 5 अरब बाँडेको छ ढिकुटीबाट। अहिले खनाल त्यहाँ उपचाररत छन्, ढिकुटीकै पैसा हो त्यो पनि।
हो, त्यही हिजो सर्वोच्च अदालतमा मुद्दा परेछ,
मुद्दा परिहाल्यो, अब त्यो त्यहाँ दर्तै हुँदैन किन पार्टीको त्यहाँ न्यायाधीश छ।
कार्यकर्ताहरू छन्।
यो चाहिँ कस्तो प्रणाली हो मात्रै हामीले भनेको। अब अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई फेरि तपाईँ आजदेखि बिदामा बस्नुहोस् भने कि भनेनन्? भागभण्डाबाट तपाईँले केपी ओलीसँग मिलेर चाहिँ राज्य लुट्नु भएको छ। अहिले तपाईँको विरुद्ध परेको मुद्दामा तपाईँ नै चेयरमा जुरुक्क उठेर जानु पऱ्यो कि परेन? अनि यो चाहिँ कस्तो हो भनेको मैले चाहिँ क्या, हाम्रो देशको प्रधानमन्त्रीलाई यसरी लखेट्ने, हाम्रो देशको प्रधान न्यायाधीशलाई यसरी लखेट्ने, यो सिस्टम कस्तो हो भाइ भन्थ्यो क्या मैले चाहिँ। लोकतान्त्रिक व्यवस्थामा अदालतको प्रधान न्यायाधीशलाई नै पनि यसरी मानमर्दन गर्न पाइन्छ, राष्ट्रपतिलाई लखेटेको छ त्यसरी नै, यो कस्तो गणतन्त्र हो? यति है मेरो चाहिँ बाबु कुरा। केपी ओली सिपी ओली भन्छन् नि यिनीहरू, होइन यो कस्तो हो भन्दा मैले किन जनता सबै यहाँ त अब जस्तो त्यो चाहिँ दार्चुलाको धामी परिवार त यहाँ आइपुग्दैन होला नि त बिचरा, त्यो त उसले आउन यहाँ आए पनि तपाईँले त ढिम्किन दिनुहुन्न होला, किनभने यहाँ आउने पनि एउटा प्रक्रिया होला।
काठमाडौँ आउँछ।
त त्यो सबै प्रक्रिया त त्यहाँको मान्छेले त छिचोल्दैन नि। त्यस कारण मैले हिजो पनि मैले एक ठाउँ भनेको थिएँ, बीपी कोइराला के भन्थ्यो भने जनताको यहाँसम्म आएको आवाजलाई बाँडिदिने काम मात्रै हो मेरो चाहिँ। निर्दलीयताको व्यवस्थामा निर्दलीयताको विरुद्धमा बोल्न मन छ जनतालाई, बोल्यो कि पोल्यो भइहाल्छ, निर्दलीयता लगेर तुरुङमा हालिदिइहाल्छ। अनि त्यही आवाजलाई मैले बाँडिदिएको मात्रै हो, थप कुरा मैले केही पनि गरेको छैन भन्थेँ। मैले पनि जनतासँग भएका कतिपय उकुस मुकुसमा रहेका कुराहरू होइन, मलाई ठाउँ ठाउँबाट भनी पनि रहेछन्, यो आवाज उठाइदिनु पऱ्यो, यस्तो कुरालाई गरिदिनु पऱ्यो भने ठाउँ ठाउँबाट आइ पनि राखेको हुन्छ। मैले चाहिँ यस मैले त्यसलाई बाँडी, मेरो आफ्नो कुरा यसमा के, मेरो आफ्नो कुरा त मैले पनि चिल्लो लगाएर आहा माधव कमरेड माधव नेपाल भए त अहिले म कहाँ पुग्थेँ होला भन्नु त, किन माधव नेपालसँग मेरो एक्सेस नभएको हो र।
जनताको प्रवक्ता जस्तो तपाईँ।
कमरेड एकदम ठिक छ, यो केपी ओली भनेको एकदम चाहिँ दोस्रो केशरजङ रायमाझी हो, अब अगाडि बढ्नुपर्छ कमरेड भने भए अनि मैले चाहिँ यति अपुङ्गो खान पाउने थिइनँ होला त, त्यो मलाई थाहा छैन र।
प्रदेश प्रमुख तपाईँलाई टिकुला।
जावा प्रदेश प्रमुख त तल मेरो नाति भइसक्यो, त्यो त मलाई पठाइदिए पनि जान्न नि। अब लाज मर्नु भएन, यिनीहरूले एउटा युनिभर्सिटीको फुच्चे लेक्चररलाई बनाइदिएपछि यत्रो प्रोफेसर प्रदेश प्रमुख गरेर गयो भने हुर्मत भएन मेरो, सबै सिद्ध्यायो क्या यिनीहरूले, कुनै पद बाँकी रहेन अब। किनभने अब कोही यहीँ भन्छ नि, तपाईँ सुरुमा 51 साल हेर्नुभयो भने 51 सालमा एमालेको अल्पमतको सरकार बन्दाखेरि नै गडबडी सुरु भइहाल्यो क्या। त्यही बेला उनीहरूले चाहिँ हाम्रो सुभाष नेम्बाङलाई कानुन राज्यमन्त्री बनाए। सुभाष नेम्बाङको त पोलिटिकल ब्याकग्राउन्ड होइन, उनी त इन्टलेक्चुअल्ली एमाले सपोर्ट कानुनको लेक्चरर मात्रै थिए तिनी त होइन।
कानुनकै विद्यार्थी।
अब मन्त्री भनेको त ज्यान पोलिटिकल लिडरले अकुपाई गर्ने पोस्ट हो नि त। तर उनीहरूले के गरे भने हाम्रो सुभाष नेम्बाङलाई चाहिँ राज्यमन्त्री बनाए। एउटा बेहुदाले त्यहाँ संविधानमा चाहिँ संवैधानिक परिषदको सदस्य चाहिँ कानुन मन्त्री पदेन हुन्छ भन्ने त्यहाँ संविधानको धारामा रहेछ। यहाँ राज्य मन्त्री होइन, यो त कानुन मन्त्री भनेपछि त्यो त यहाँ त कानुन मन्त्री छ त भन्ने देखेछ एउटा खरदारले। हजुर यहाँ त राज्य मन्त्री मात्रै छ, मिलेन, उहाँ मान्यज्यूलाई त मन्त्री नै ठोकिदिनुपर्छ भनिदियो। लौ त भने मन्त्री बनाइदिए। अब सुभाष नेमाङ मन्त्री भइसकेपछि सुभाष नेमाङ त जुनियर मान्छे, अब कोही पनि राज्य मन्त्री नखाने भइगयो यहाँ, त्यहाँबाट यो बिग्रेको हो नि त भने चाहिँ अब अहिले जो पनि प्रदेश प्रमुख भयो, अब म पनि प्रदेश प्रमुख भएर गएँ, ऊ माधव नेपाल आफ्नो पिएलाई बनाइदिए।
पिएको पद तपाईँलाई।
अब माधव नेपालको पिएले खाएको पद मैले खानु। यसरी यिनीहरूले पदको पनि हुर्मत लिए, प्रतिष्ठाको पनि हुर्मत लिए, सिद्धान्त त यिनीहरूले बेचेर खाएकै थिए। अपराधीकरण यिनीहरूले यहाँ अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण पनि भयो,
पद पनि अब को व्यक्ति बस्यो, कसले नेतृत्व गर्यो, हिजोको इतिहासमा चाहिँ को को त्यो पदमा थिए भन्ने हिसाबले पदको गरिमालाई चाहिँ
सिद्ध्याइदिए नि त। अघि मैले उदाहरण दिएर तपाईँलाई मैले भने नि त। अब सुभाष नेमाङ राज्य मन्त्री फुल मन्त्री भइसकेपछि एउटा वरीय नेता अमृत बोरा भन्नुहोस् न, अब अमृत बोराले राज्यमन्त्री बस्नुभयो त?
सुभाष नेमाङको चेलो भएर बस्नुभयो।
त्योभन्दा मुनि त्यहाँ बस्नुभयो किन पोलिट ब्युरोमा उनी त पोलिट ब्युरो नेता भयो नि त ऊ त। जस्तो अब नेपाली काङ्ग्रेसकै भन्दाखेरि पनि नेपाली काङ्ग्रेसको चाहिँ माथि बढी त गोपालमान श्रेष्ठ चाहिँ अब एउटा साधारण कार्यकर्ता क्याबिनेट मन्त्री भइसक्यो भने अनि गोपालमान श्रेष्ठले चाहिँ राज्यमन्त्री भएर बस्न मिल्यो त। यही अनाम नगर म एकचोटि हिँड्दै थिएँ, पूर्वतिरको एउटा सांसद आउँदै रहेछ तल। अब बाबु अब तिम्रो पनि राज्यमन्त्रीमा नाम सुनेको थिएँ, अब मन्त्री हुने होला नि त होइन भने मैले डाँड साहब पनि म कृपासुर शेर्पा क्याबिनेट मन्त्री भइसक्यो, म राज्यमन्त्री हुने? कृपासुरले तपाईँसँग नै कुरा गरेको छ नि, हाम्रै मित्र हुन्। अब कृपासुर त पोलिटिकल ब्याकग्राउन्डबाट आएका छैनन्, उनी त कर्मचारी ब्याकग्राउन्डका हुन्। के के मिलाए कस्तो कस्तो भयो, फुल मिनिस्टर भए। अब कृपासुरभन्दा सिनियर त्यही क्षेत्रको मान्छेले राज्यमन्त्री हुनु कतिको उचित भयो त? त्यसपछि यो सहायक मन्त्री राज्यमन्त्री भन्ने कोही पनि खाँदैन, अहिले सहायक मन्त्रीको त प्रोभिजनै छैन क्यार अहिले। हो यसरी त यिनीहरूले अनि मालदार मन्त्रालय भन्ने भयो
अड्डा।
होइन। अब उनीहरू एकदम कि पहिलो त गृह, गृह भएन भने अर्थ, अर्थ भएन भने परराष्ट्र,
उद्योग उद्योग।
उद्योग सुद्योग त कहाँ छन् कहाँ छन्, ती यी चाहिँ मालदार मन्त्रालय भन्ने छ। पहिला उनीहरूलाई अब किन रहेछ त भन्दा यिनी बादलहरूले नै यही अवधिमा 2 करोड कि कति आशा चप्पु त्यहाँबाट बाँडेको रहेछ। त्यहाँ चाहिँ दिनको 5 लाख जति चाहिँ हिसाब किताब नदेखाइकन खर्च गर्ने कानुनी व्यवस्था छ।
व्यक्तिगत मुद्दमेमा
अब त्यसको फेरि अर्को के छैन रहेछ यिनीहरूको भनेदेखि गृहमन्त्रीले चाहिँ रिटायर हुने बित्तिकै जीवनभर पछुवा पनि पाउने र एउटा 2 करोडको गाडी पनि लान पाइने।
पाउने।
अनि गएकै भोलिपल्ट उनीहरूले के गर्ने, गएकै भोलिपल्ट आफ्नो सचिव फलानु सचिव चाहियो भन्ने। अहिले पनि क्याबिनेटले पूर्णता पाएको छैन, सचिवहरू सबै बलिको बोका भइसके। अनि उसले चाहिँ हजुरलाई मन्त्रीज्यूलाई एउटा गाडी कस्तो गरौँ हजुर भन्छ नि त्यसले। अनि त्यसलाई गर्दा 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 अनि त्यो भोलि ट्याक एडिबीमा जाने यही हो। अहिले हाम्रो जनार्दनले चाहिँ त्यही कुरामा एउटा मैले सुनिरहेको छु, अब त्यो के हो थाहा छैन। त्यहाँ मुख्य सचिव जाने त्यो एबिडीमा चाहिँ, एडिबीमा सहसचिवभन्दा तलको पद जनार्दनले हस्तक्षेप गरेर एउटा शाखा अधिकारीले त्यहाँ भेजिदिए भन्ने मैले सुनेको छु। यिनीहरूले यो ज्वाइँ हो भनेर हल्ला गरिरहेको छन्। मैले सोध्नु चाहिँ ज्वाइँ हो कि को हो भनेर। किनभने यहाँ ज्वाइँभन्दा अरूलाई मान्छेले मौकै दिँदैन भन्ने समाजमा तल मेसेज छ कि चम्चो कि ज्वाइँ यो छ कि पिँडुला, यो 3 भन्दा 4 कारणले त कसैको पनि नियुक्ति हुँदैन। अब कसैले पनि अब कसैको पनि एउटा राम्रो हिसाबले पनि देख्नु भएन त्यो हाम्रो कता कपिल वस्तु कि के भन्छ त्यो दाङको त्यो सांसदको महिलाको कसरी हुर्मतले देख्नुभयो त
गङ्गा चौधरी।
होइन? ओली भन्ने सांसद थिइन् नि लोकल एउटी,
विमला ओली।
कुन हाल भयो त उनको? ल्याउनु उनलाई के के मात्रै बजारैमा ल्याइदियो नि त उनीहरूले। अब त यो जुन विधि हामीले राजनीतिमा एप्लाई गऱ्यौँ यो राम्रो हुँदैन। त्यस्तै मध्येको एउटा हुन पुग्छ यो पार्टी विभाजन भनेको। यो नगर्नुहोस्, हाम्रो भनाइ यति। गर्नै पर्ने भयो भने अपरिहार्य कारणले के गर्ने त? केपी ओलीले बसी खानै दिएनन् महाधिवेशनमा। जस्तो काङ्ग्रेसको अहिले महाधिवेशन प्रतिनिधिमा रडाएको छ नि त उनीहरूको, त्यो के भने आफूले गोजीमा पैसा हालेर सदस्य बनाएको हुन्छ, अनि 200 जनालाई 300 जनालाई सदस्य बनायो भने त जितिहाल्यो, अनि त्यसमा लडाइँ हो उनीहरूको त्यो। अब त्यसो गरिकन चाहिँ माधव नेपाललाई केपी ओलीले किनारा लगाएको भए हामीले नै भन्थ्यौँ साह्रै बढ्ता केपी ओलीले ज्यादती गरेको हुनाले अब यहाँ त के छ, 2/3 जितेर आएका छन् केपी ओली, संसदीय दलमा जितेका छन् केपी ओली, पार्टीको 9 महाधिवेशनमा जितेका छन् केपी ओलीले माधव नेपाललाई। अब आजै छोड भोलि नै छोड। अब एउटा समय अझै पनि यहाँ उपयुक्त थियो। यिनीहरूले पार्टी एकता गर्दाखेरि 2.5 वर्षको भागभन्डा गरेका थिए। त्यही 2.5 वर्षको बेलुका ल है अब सहमति अनुसार भन्दै प्रचण्डले आफ्नो बाटो लिइदिएको भए हामी लागि मेली गर्थ्यौँ।
त्यसमा चाहिँ केपी ओलीको अस्ति एउटा धारणा चाहिँ के छ भने त्यसको केही दिनपछि मेरो किडनी फेर्ने अपरेसन थियो, प्रचण्डलाई लाग्यो यो अब मर्छ अनि किन मैले छोडाउने 5 वर्ष नै खानु भनेर भन्ने खालको जुन धारणा थियो, सही हो त?
अब त्यो त त्यो मिल्छ। अब यसमा के हो, प्रचण्डले उनले के हो, मैले उदात्त, उनले प्रचण्डले के भनेको छ भने मैले उदात्त भावनाले लौ तपाईँ नै 5 वर्ष भनेर छोडिदिएको हुँ, तर उहाँले चाहिँ त्यो सब गलत काम नछोडेको हुनाले आजको दिन आयो उनले भनेको छ। अब प्रचण्डले भनौँ
उदात्त हो कि मरेर खाम्ला?
उदात्त हो कि यो हो, उनले भनुन्। मेरो चाहिँ भनाइ कति मात्रै हो भने यो 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, जुन बेला 2.5 वर्ष पुग्यो त्यो बेला प्रचण्डले उदात्तता होइन, सहमति अनुसार ल अगाडि बढ्नुपर्छ, होइन भने कुरो मिल्दैन भनेको भए अदालत नै आउनु पर्ने थिएन। ल हामी पार्टी एकताको लागि यहाँसम्म आयौँ, हाम्रो चाहिँ सांस्कृतिक, शैलीगत, सैद्धान्तिक कुनै पनि कुरा नमिलेको हुनाले हामी आफ्नो बाटो लागेका छौँ। किनभने यो सबै फेक कुरा थियो, यो एकता हुनै सक्दैन, यसको कुनै अर्थ छैन भन्ने म मात्रै थिएँ नेपालमा एउटा। अब उहाँ सबै पेरिसको डाँडाको कार्यालय छँदैछ, तलदेखि माथिसम्म चाहिँ भागबन्डा यस्तो छ कि तलैसम्म जिल्लाको अध्यक्ष केपी छ भने उपाध्यक्ष प्रचण्ड, सचिव चाहिँ माधव नेपाल, यसरी भागबन्डा गरेर उनीहरूले पार्टीलाई छिया छिया बनाएका छन्।
प्रचण्ड?
अब कम्युनिस्ट पार्टीभित्र यस्तो वैधानिक रूपमा गुटबन्दी गर्न पाइन्छ? त्यही कुरा झाँगिँदै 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 यहाँ आइपुगेको छ। अब यही माधव नेपालैभित्र पनि त्यहाँभित्र पनि 5वटा शीर्ष नेताहरू भनेका छन्। ती शीर्ष नेता भनेकाहरूमध्ये कोही झलनाथसँग सम्बन्धित छन्, कोही माधवसँग सम्बन्धित छन्, कोही कोहीसँग सम्बन्धित छन्।
वामदेवसँग।
अब भोलि वामदेव आयो भने वामदेवको भने त फेरि त्यहाँ नेतात्रय देखा परिहाल्छ। अनि त्यो त स्थायी रूपमा गुटबन्दी त बरकरार रह्यो नि त। यो कम्युनिस्टको सङ्गठनात्मक सिद्धान्तको अनुकूल होइन। त्यस कारणले तिमीहरू कि आफूलाई कम्युनिस्टै नभन। कम्युनिस्ट भनिसकेपछि त त्यसले जो एउटा सङ्गठनात्मक सिद्धान्त चाहिँ परिकल्पना गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ, त्योभन्दा दाहिने देब्रे गर्न पाइँदैन नि त। मेरो भनाइ चाहिँ यति मात्रै हो, यो केपी ओली सिपी ओली भन्नेसँग यो सम्बन्धित विषयवस्तु होइन।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
ल हस्, धन्यवाद।